दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो सरहरू आउनुभएको छ, बिरुवा लिएर आउनुभएको छ, विशेष गरेर चाहिँ जापानबाट। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो सरहरू आउनुभएको छ, जापानबाट ल्याएको दाइले पठाइदिएको बिरुवा चाहिँ आज श्रम संस्कृति पार्कमा रोप्नको लागि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। ल बिरुवा म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् यही हो, 5-6 वटा रहेछ। हेर्नुहोस् यो चाहिँ हामीले देख्न सक्छौँ यसरी। अब उहाँहरू चाहिँ रोप्नको लागि श्रम संस्कृति पार्क जाँदै हुनुहुन्छ। ल अब हामी सँगै जानेछौँ। गएपछि त्यहाँनिर यो बिरुवा रोप्नुहुनेछ उहाँहरूले। ल ल जाँदै हुनुहुन्छ उहाँहरू। ल श्रम संस्कृति पार्क। ए बौवा, ल है यसरी चाहिँ आउँदै हुनुहुन्छ बिरुवा रोप्नको लागि श्रम संस्कृति पार्क। ल हाम्रो सरहरू पछि पछि, हामी अघि अघि जाँदैछौँ। ल यसरी गएको छौँ, ठ्याक्कै मस्तिर जाँदैछौँ श्रम संस्कृति पार्क। छौँ कि हामी कताबाट, गणेश मान चोकबाट चाहिँ जाँदैछौँ हामी। हाम्रो सरहरू पछि पछि आउँदै हुनुहुन्छ। ल यसरी छ है। ल बिरुवा चाहिँ आज खतरा रोप्नुहुँदैछ हाम्रो सरहरूले। ल है खतरा तरिकाले आउँदै हुनुहुन्छ। ल हाम्रो सरहरू, ल है यसरी छ, यसरी जाँदैछौँ हामी। ल जापानको बिरुवा चाहिँ आज रोप्ने काम खतरा हुन्छ है श्रम संस्कृति पार्क। ल है खतरासँगले हामी गइरहेको छौँ। पछाडि पछाडि हाम्रो सरहरू आउँदै हुनुहुन्छ। ल अहिले हामी श्रम संस्कृति पार्क आइसकेका छौँ। ल देख्न सकिन्छ हाम्रो सरहरू चाहिँ आउनुभएको, टाढैबाट आउनुभएको छ बिरुवा रोप्नको लागि। ल यसरी चाहिँ गाडीमा आउनुभएको छ। ल हेर्नुहोस्। ल अब चाहिँ हामी बिरुवा रोप्न जान्छौँ। माथि छ त्यहाँनिर निकै नै बोट बिरुवाहरू पनि छ। ल यसरी हाम्रो सरहरू पुरा जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछि पछि। ल यसरी हामी गइरहेको छौँ बिरुवा रोप्नको लागि। ल हेर्नुहोस्।
के छ साथी हो? बोल्ने भेडा कता छ? एकछिनमा आउनुहुन्छ होला दाइ, तलतिर हिँड्छ। हामी आउने तलब कति पुग्यो भन्नु? कोरियालाई जित्छौ?
कोरियालाई दाइ बराबर हो, सेम सेम।
तपाईँहरू चाहिँ जापान बस्नुहुन्छ?
ल जापानबाट ल्याएको बिरुवा रोप्नलाई हामी जाँदैछौँ।
त्यो त लुम्बिनीमा चाहिँ सबै झ्याउ पार्छ क्या लुम्बिनीमा रोप्नु
जुरेन त्यो अर्को साम्पाङमा जुरे लास्टमा।
होइन उहाँसँग, किन भन्दाखेरि उहाँ जस्तो ठुलो मान्छेले हामी जस्तो नर्मल मान्छेले रेस्पोन्स दिने यतिको हाम्रो यो कुरालाई उ गरिदिनु भनेको त्यो हाम्रो लागि एक्सपेक्टभन्दा बाहिरको कुरा।
ए ल जाँदैछौँ हामी बिरुवा रोप्नको लागि।
मूर्ति भएर पो यस्तो भएर पो धरान भनेको रहेछ नि यो ठाउँ।
यही हो धरानको इतिहास।
तारा धरान।
खन्ने लानुपर्छ होला।
ए हुन्छ, म अघि लैजाउँ है।
बाल्टी र पानी भए पनि राम्रो रहेछ।
यो तपाईँको
बाल्टी र पानी पनि चाहिन्छ।
पानी पनि अलिकति पाएको थिएँ नि त्यो यसलाई सेकिराख्नुको लागि। हिजो बाइकमा सुक्यो क्या तपाईँको,
पानी त पानी।
हावाले हानेर पुरै सुक्यो।
यी खोला पर्दा त मजा आउने रहेछ त।
यहाँ त हेर्नु न, अस्तिको बाढीले सफा चटै बनायो यहाँ।
यो सुकिरहेको थियो।
ल है लड्दैछ त। यसरी चाहिँ हाम्रो सरहरूसँग बिरुवा रोप्नको लागि हामी जाँदैछौँ।
आज अख्तियार आउँछ अरे त।
हाम्रो मोहन सर अगाडि अगाडि उहाँले लिड गर्दैछ।
कैलाश सर अख्तियार आउँछ अरे त।
हजुर आज दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु जुन हाम्रो त्यहाँनिर ट्याङ्की छ पानीको। ल यहाँनिर बोट बिरुवाहरू निकै एकदम यहाँ हिँडडुल गर्न शीतल भइरहेको छ। आज चाहिँ विशेष गरेर हाम्रो सरहरू चाहिँ बिरुवा फुलहरू लिएर चाहिँ आउनुभएको छ।
साकुरा
साकुरा फुल चाहिँ हामी रोप्नको लागि माथि कञ्चनजङ्घा क्षेत्रमा जाँदैछौँ र त्यहाँनिर आज चाहिँ एकदमै राम्रो रोप्ने काम हुनेछ। ल यसरी हामी जाँदैछौँ।
पानी
मोहन सर अगाडि अगाडि छ भने हाम्रो सरहरू पछि पछि आउँदै हुनुहुन्छ।
कहीँबाट आएको होइन, कहीँबाट
ल यसरी चाहिँ हामी जाँदैछौँ। जापानबाट ल्याउनु भएको अरे यो।
तर हुँदैन रहेछ। खानपानले अलिकति
ल र यसरी बनाउँछ। ल है, ल हेर्नुहोस् यसरी छ। अहिले चाहिँ हामी कञ्चनजङ्घा क्षेत्रमा आइसक्यौँ। यहाँ बोट पनि छ यहाँनिर। श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्रमा हामी आइसकेका छौँ। ल हेर्नुहोस् यसरी चाहिँ हाम्रो सरहरू जाँदै हुनुहुन्छ अगाडि अगाडि, म पछि पछि छु। ल हेर्नुहोस् उहाँहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ।
जसैमा पनि एडजस्ट हुने टाइपको बिरुवा हो यो।
ल हाम्रो यसरी हामी गइरहेको छौँ।
अलिक ड्याब्रो खालको बिरुवा हो कि यो। एक महिना बढी भइसक्यो नि काठमाडौँ राखेको हामीले यसलाई।
ल अब हामी यहाँ कतातिर रोप्ने मोहन सर हेर्नुहोस् है, एकदम मजाको ठाउँमा चाहिँ रोप्नुपर्छ ताकि सबै आएको मान्छेहरूले चाहिँ पर्यटकहरूले चाहिँ देख्न पाओस्।
यो फुल फुलेपछि सायद यो 5-7 वटा छ होला।
हजुर
खोलिदिने यसलाई यतैतिर होला होइन।
हजुर, हाम्रो खन्ने कतातिर राखेको छ कुनै। ल यसरी चाहिँ अहिले खोल्ने काम भइरहेको छ।
यो जापानको राष्ट्रिय फुल
यो ए जापानको राष्ट्रिय फुल है।
साकुरा।
ओहो साकुरा। ल नेपालमा पनि अब यो चाहिँ हामीले जोगाउनुपर्छ रोपेर। ल यसरी चाहिँ हाम्रो सरहरूले खोल्दै हुनुहुन्छ। अब यो पक्कै पनि एकदमै मजाले जागेर हराभरा हुनेछ। यहाँनिर लाखौँ हाम्रो पर्यटकहरू आएर चाहिँ यहाँ हेर्नुहुनेछ। ल जापानको ठ्याक्कै भान होस् न होइन उहाँलाई पनि, हो नेपालमा पनि आम्मामा यस्तो भन्ने खालको। ल उहाँहरूले धेरै नै मेहनत गरेर निकै टाढाबाट ल्याउनु भएको छ।
हरियो रहेछ हौ छ नि। ऊ नै रहेछ, हरियो रहेछ भित्र त
ल
यो माथिको त त्यो बाइकको हावाले पो त।
एकछिन पानीमा डिप गर्नुपर्छ,
हो।
यसरी छ, पानी माथि आउँछ होला।
डिप गर्नुपर्छ नि त्यसलाई रोप्नुभन्दा पहिला।
ल यसरी चाहिँ ल हेर्नुहोस्, कम्ती मेहनत गरेर ल्याउनु भएको छ उहाँले।
मर्दैन रहेछ योहरू त, केही गर्दा पनि।
यो ज्याब्रो
सिमली मर्ने रहेछ, यो मर्दैन रहेछ।
कमजोर खालकोले बाँधेको छ यसलाई।
ठिक छ।
अब 4 वर्षपछि चाहिँ मजा आउने रहेछ यहाँ। आँप पनि खानु पाइने रहेछ त।
आँप ऊ माथि हेर्नु न कत्रो ठुल्ठुलो फलेको छ।
ठिक छ, हरियो छ यो त, सर्लक्कै आउँछ यसलाई, कसैले आउँछ।
खानु पाउने हो त्यो?
फलेको छ त्यहाँनिर।
त्यो आँप खाइदिँदा हुन्छ।
अहिले त सानै छ, अहिले छिपेपछि
अनि त्यो चाहिँ टेस्ट गरिहाल्नु पर्ने।
म त फेरि अब
छिटो यिनीहरू यता
अहिले त पखाला पो आउँछ, त्यो सानै छ।
ट्राई गरिदिन्छु।
हाम्रो
कता हाम्रो खन्नेहरू उहाँ जानुभएको छ नि।
त्यो माथि जानुभएको छ, पानी पर खोला छ, खोलाबाट ल्याउनु पर्छ।
पानी पनि खोजी ल्याउनु पर्छ यसलाई, एकछिन पानीले भिजाइदियो भने।
खन्ने चाहिँ छैन
अब घोच्चाले नभए
अब यी कहाँ घचले त हुँदैन नि हौ, ढुङ्गाहरू छ।
तर हुन्छ होला त्यो उसले चाहिँ के
ज्याम्फल ल्याउनु पर्ने नि।
झ्याम्पलै भयो चाहिँ
है
ठिकै हो त, भिजाउँदा ओर्दा ठिक्क हुन्छ।
त्यो यसलाई भिजाउनु पर्ने भयो, पानी ल्याउनु पर्ने भयो। त्यो बाल्टीहरू छ,
पानी त उनी माथि धारा छ,
धारा छ है।
ए धारा छ। ल ल त्यतातिर लैजाउँ त्यसो भए
धारा छ, बोतल पनि छ, पानी टेन्सन
म धारामा भिजाएर ल्याउँछु यसलाई ल।
सर। ल भिजाउँदै गरौँ न त्यतै।
यो यहीँ होस्, केही छैन झोला त।
ल यसरी चाहिँ अब खन्नेको व्यवस्था पो गर्नु पऱ्यो त हामीले। यो उसले पनि हुँदैन, यहाँ होला, यहाँ यता सर। यता पानी छ यता,
बाल्टी पो रहेछ ठिक्क।
यहीँनिर एकछिन भिजाइदियो भने
यहाँ यता पनि रहेछ भने। ल अब चाहिँ हामी पानी भिजाउँछौँ एकछिन, त्यस पछाडि मात्रै रोप्छौँ। ल धारा यहाँ माथि होला, माथि धारा राखेको छ।
त छैन रहेछ।
ल हामी धारा खोज्दै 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 जाँदैछौँ। यहाँनिर यहाँ हेर्नुहोस् त, यहाँ कहाँनिर धारा,
चुट्यो जस्तो छ।
यहाँनिर। ल अब यसरी भिजाउने काम गर्दैछौँ।
हिजोको त्यो गरेको कस्तो मजा जागेको है।
त्यो त जाइगयो नि त्यो। त्यहाँ पो प्लास्टिक साइड लगाइदिउँ माटो हो।
होइन होला, बाहिरको जरा मात्रै हो।
यसले गर्नु
त्यो नजाने हो। हिजोको मैले यस्तो गरेर राखिदिएँ।
यस्तो बाटो फोहोर भइगयो नि पत्लक्क।
ओहो,
हुन्छ हुन्छ,
म पानी अझै ल्याउँछु ल, भरे नि खनाउनु त चाहियो नि फेरि।
ल कतिवटा, एउटा दुईवटा तिन चार पाँच छवटा सातवटा।
सातवटा
7वटा छ है। ल है, जापानको फुल श्रम संस्कृति पार्कको पनि माथि कञ्चनजङ्घा क्षेत्रमा आइपुग्यो। ल अब यो यहीँ रोपिँदैछ।
त्यसले खनिन्छ त सब। अहिले।
ल मेलोमा लागिसक्नुभयो हाम्रो सरहरू। ल अब फुल यहाँनिर जापानको फुल चाहिँ यहाँनिर रोप्ने काम हुँदैछ। ल हेर्नुहोस्, यो आँप पनि यहीँ वरिपरि छ। कत्रो निकै ठुलो त हुँदैन होला नि, ठिक्क।
यो बिरुवा जान्छ नि, ठुलै पो जान्छ, सर्लक्कै जान्छ जान्छ।
ठुलो जान्छ है, मासतिर जान्छ, हाइट जान्छ है।
सप्रिन्छ कि सप्रिँदैन भन्ने कुरा हो।
सप्रियो भने चाहिँ है सर्लक्कै जान्छ।
उनीहरूकोमा जापानिज माटो खाइरहेको होला। यस्तो अलिक ठुलो चाहिन्छ वरिपरि, परतिर चाहिन्छ कि अलिक। ओइ लुम्बिनीमा रोप्दै त्यत्रो खनेको,
ल खै, ल
खन्दै जाउँ एकछिन रोपौँ न, पानी काकाले हाल्नु
त्यसलाई पनि भिजाउनु पर्छ फेरि सुरुमा।
अलिक गएर हो के हुन्छ।
अलिकति हाल्नुपर्छ होला, ठुलो चाहिँ यहीँ रोप्दा हुन्छ।
झ्याम्फलले चाहिँ हान्नु पाए त दामी हुन्थ्यो, तर कमाउनु पो रहेछ है।
माटो कमल छ यहाँ।
जम्फलले
काँचो जङ्गल।
ल अब तलबाट दिदीहरूले ल्याउँदैछ अरे भन्ने कुरो चाहिँ आयो।
ए हुन्छ,
ल खतरासँगले यसरी
कहाँबाट आएको यो सर्दु खोला नै क्या खास चाहिँ?
यो त माथिबाट बगेको नि।
एउटा बनाऊ
ल खतरासँगले चाहिँ भइरहेको छ। ल यहाँनिर रोप्ने काम।
पछि भयो भने चाहिँ होइन,
ल कमलो रहेछ माटो होइन, एकदम
माटो त कम तर
अर्को कहाँ हो नि?
ऊ पर छ। अरू चाहिँ ऊ माथि खाली जग्गा रहेछ, ऊ त्यहाँनिर ठ्याक्कै बाटोकै छेउमा मजाको ठाउँ छ। ल ल है ल यहाँनिर चाहिँ तपाईँको फुल रोप्ने काम अहिले भइरहेको छ। ल हेर्नुहोस्।
पानी त परिरहेको छ है, सुक्खा त लाग्दैन यसलाई।
रातो पानी पर्छ कि बेलुका
भरिरहन्छ अब त।
किनकि अहिले मौसम छ।
ल हरियै छ रहेछ त।
पछि आउँदा खेत त फुलेर झक्कमक्क भयो नि त। आहा,
रकमले पार्क ए के पार्क चाहिँ कञ्चनजङ्घा।
ठ्याक्कै कञ्चनजङ्घा यो श्रम संस्कृति पार्कदेखि अलिक माथितिर कञ्चनजङ्घा खै यो त्यही खालको छ होला हौ, यो खोला
नाम चाहिँ के त यो कञ्चनजङ्घा भयो यहाँनिर?
के केही पारेर राख्नु केही न केही।
खोल्सी भएकोले गर्दा
कञ्चनजङ्घा हिमालको नाम हो। कञ्चनजङ्घा चाहिँ खास कस्तो हुन्छ नि,
त्यसले गर्दा
अब आरू कता रोपौँ होला नि?
होटल देख्थ्यो नि, अनि कञ्चनजङ्घा
ऊ माथि माथि खाली खाली छ र दामी छ त्यहाँ। ल अहिले चाहिँ हामी दुईवटा रोपिसक्नु भएको छ हाम्रो सरहरूले भने।
एउटा दुईवटा भयो, एउटा दुईवटा भयो भने यसलाई
अब बाँकी चाहिँ फुल यहाँनिर रोपिनेछ। यहाँ खाली खाली छ, खाली जग्गामा एउटा ठ्याक्कै त्यो बाटोकै छेउमा पछि
हो हो, यहाँ एउटा खाली रहेछ।
फुलेपछि सर्लक्कै त्यहाँ ऊ छ, नरिवल छ
कहाँ रहेछ फेरि उस साइडमा।
यो
त्यहाँ त आँप रहेछ।
यता गरिदिनु, के अरे यता गरिदिन्छ।
यहाँ के छ त? यो के बिरुवा सुपारी जस्तो छ।
सुपारी रहेछ
ए
यहाँ छ खाली
हो
सुपारी यहाँ रहेछ।
यहाँ चाहिँ होला, यहाँ यहाँ हो, यहाँ दामी हुन्छ।
यहाँ छ भने ठ्याक्कै बाटो छेउमा नि हुन्छ क्या,
यता गरिदिनु
यहाँ
बाटो छेउमा नि हुन्छ। पछि चकमले
बाटोतिर नजाने गरी
ए
नाम के हो तेरो?
निकै निकै ठुलो त हुँदैन होला नि, ठिक्क ठिक्क हुन्छ होला यसो।
हुने चाहिँ उयो यस्तो यस्तै हो कि है काका, यति यत्रो हुन्छ है, यो यस्तो यस्तोहरू चपक्क फुलेको बेला चाहिँ आमामा
पहिला हेरेर आउनु। यहाँ चाहिँ अलिक कालो रहेछ नि माटो।
ल है हामी त यहाँनिर ल फलामको चाहिँ होइन, हामीले चाहिँ यहाँनिर काठको
खतरा बनाएको छौँ।
नेचुरल
हामी त ल नेचुरल अर्ग्यानिक हतियारहरू पनि हामी बनाउँछौँ यसरी।
त्यो भिडियो बनाउनेहरूले त्यो दुईवटा केटा छ नि, यो यस्तै एउटा खोर पारेर यस्तैले अनि
ल
जङ्गलभित्रै घर बनाइदिन्छ त होइन।
घर बनाइदिन्छ। कस्तो दामी बनाउँछ है।
खतरासँगले होइन।
सुमन शर्माहरू पनि ट्राई गर भन्छ मलाई।
माटो त्यस्तो हुनु पऱ्यो नि त नि, उनीहरूको त माटै माटो हुन्छ नि त।
ल हेर्नुहोस् यसरी फुल रोप्दै हुनुहुन्छ हाम्रो सरहरूले।
सानो त हुन्छ
राम्रो, अलिक ठुलै लिएर आउने।
यहाँ त म त पहिले टिकटक बनाएर हिँडेको
यो दुई मिनट भएको थियो।
भइहाल्छ हौ यो पनि हुर्किन र त्यत्तिकै हुर्किहाल्छ क्या।
80 डन्डी मात्रै थियो, आफै पलाउनु थालेको होइन।
त्यो काटेर रोप्दा चाहिँ हुर्किन्छ कि हुर्किँदैन नि, त्यो घरमा चेक गर्नु पऱ्यो एउटा चाहिँ। त्यो त जसरी पनि हुर्किहाल्छ, यति काटिदिए पनि सुमनले।
छुवामा आयो छुवा हौ।
ल
त्यो त खतरा गरेको पो रहेछ।
ल है, जापानको फुल नेपालको श्रम संस्कृति पार्कदेखि माथिको कञ्चनजङ्घा क्षेत्रमा चाहिँ ल हराभरा मजाले यो चाहिँ फस्टाएर गएर चाहिँ यहाँ फुलेको फुल चाहिँ पछि गएर यहाँनिर टिकटक र भिडियो गर्ने, टिकटकहरू बनाउनेहरूको लर्को लागोस् होइन।
सर्लक्कै सबैले। हजुर एकदम एकदमै हो हजुर।
कम्ती राम्रो फुल छ त त्यो जुन जापानमा देखिन्छ नि फुलहरू।
हजुर
आम्मामा,
टिकटक बनाउनेहरूले फेरि
यहाँ फेरि ठ्याक्कै बाटोकै छेउमा छ सर्लक्क।
नफुली फेरि बनाइदिइहाल्छ र पो त। ए रोपेछ पो भन्दै फेरि घोच्चासँगै मात्रै।
ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम रोप्ने काम भइरहेको छ।
शिरीषको फुल फुलेर खत्रै भइगएको छ हातभरिमा अहिले चाहिँ।
खुब चलेको छ है।
यता बच्चा हामी केटाकेटी हुँदा देखियो जस्तो लाग्छ, कसले गएर खिचिदियो, अहिले फेरि सबै मान्छे त्यहाँ
पुरा छ।
तल छ त्यो घर, त्यो एक्लो छ कि बिचमा। त्यो डाँडामा त चिसो छ होला त्यो उक्सो लागेकोमा त।
ल कञ्चनजङ्घा पार्क ल रोपिसकियो है दुईटा, ल दुईटा सकियो। अब तेस्रो जम्मा 7वटा जति छ यहाँनिर। अब तेस्रो दोस्रो सकियो, अब यहाँ तेस्रो फेरि।
आँप त अनि फेदमै फलिरहेछ त, फेरि अचम्म छ त।
कलमी अर्कै हुन्छ नि।
यो कलमीको चाहिँ फेदबाटै सुरुमै फलिहाल्छ है। अब देखेपछि फेरि यो के को हो यो?
हजुर
एभोकाडो त होइन नि यिनीहरू?
होइन अर्को कटहर जस्तो छ।
होइन, त्यो अर्कै होला।
ए त्यो एउटा त कटहर हो, एउटा चाहिँ के
कटहर हौ।
एउटा कटार तल्लोपट्टिको चाहिँ कटार हो,
कटहर त्यसको छेउको हेर्नु न, कटहर हो, त्यही दुईवटा बोट छैन अनि
एउटा चाहिँ खोइ के हो त्यो। यहाँ थरी थरीका रोपेको छ क्या आमा बिरुवा त यहाँ त यहाँ तपाईँहरू जस्तै यहाँनिर थरी थरीका ल्याउनेहरू हुन्छन् यहाँ आफ्नो ठाउँबाट ल्याएर यहाँ।
यहाँ बिरुवा के हरेक थरी थरीको हो नि, त्यसरी रोप्नुपर्छ, पछि पो महत्त्व हुन्छ त। आमामा
पानी खाने पानीको फुल टिप्दाको हैरान भन्दै थियो।
4 बजी कति अब बोट छ? 3 बोट छ नि। पानी यही खनौ है।
एउटा ऊ त्यहाँ रोप्दा हुन्छ,
यहाँ एउटा स्पेस रहेछ।
अबिरल भाइ पानी खनाउँदै खनाउँदै आउन यो रोपेकोमा।
ऊ तल छ।
हो
त्यहाँ पनि
पानी खनाउनु पर्छ यसमा,
पानी चाहिँ फेदमा भन्दा पनि अलिक छेउछेउमा खनाइदिनु क्या यसरी।
माथिबाट आउँछ होइन,
भऱ्यो भने त पानी त पर्छ होला यहाँ त अहिले त होइन, त्यो हालिराखौँ।
त्यही पनि हाल्नुपर्छ अलिकति। ल यहाँ तल हाम्रो सरले खन्न थाल्नुभयो।
यो अगाइसक्यो, अब माथिल्लो पो रहेछ पानी गयो भने फेरि।
ल 3वटा सकियो, अब चारवटा, चारवटा सकियो।
चारवटा भयो, चारवटा।
ल यो पाँचवटामा माटो चाहिँ कोमलो छ रहेछ कि, खन्नलाई सजिलो रहेछ।
पुरै तपाईँको
ल
हेर त घाँस आमा
5 6 7वटा रहेछ जम्मा।
फुलको गरिदिनु चाहिँ खतरा हुने रहेछ यो माटो नि।
ल 4वटा सकियो, 3वटा बाँकी छ। अब यसरी नै यो खाली जग्गामा ल
त्यो त सानो छ, पुग्छ, धेर गहिरो हुन्छ।
ट्याक्कै हुन्छ।
कमलो रहेछ कि जरा खेलिहाल्छ क्या।
यो ठाउँमै खाली खाली रहेछ कि, यहाँ 3वटा ठिक्क हुने रहेछ।
जग्गा छिटो फैलिन्छ। म उता हेर्छु ल।
पारिपट्टि गरिदिनु अब।
बाटो साइड साइड भन्छ अति उत्तम कि यसलाई।
एकचोटि पल्लोपट्टि पनि एउटा रोप्नु पाएँ बाटो छेउमा गएको, पछि यता र उता दुईतिरको हुन्छ नि त्यो वारिपारि के आमा कस्तो दामी बिचमा बाटो। यो नि केही बिरुवा रोप्नु भयो हो कि
हो
तर
त्यो मरिगएको होला।
बिरुवा चाहिँ केही न केही रोप्नु भयो।
ल हामीले अहिले 5वटा रोपिसकेर अब दुईवटा मात्रै बाँकी छ।
ल।
ल है, दुईवटा मात्रै बाँकी रह्यो।
अब
अब दुई ठाउँ यहाँ तल पारिपट्टि
वारिपारि अलि सबै राम्रो हुन्थ्यो भने नि पछि होइन, यस्तो भन्दा
पनि अब रोप्ने हो।
ठाउँ अलि
ल ल है,
पोप्पा ह्याप्पी ल भन्छ।
ल यसरी।
हेलो।
होइन होला, मान्छे त बोल्दैन रहेछ नि त, अस्ति जस्तो बोलिदिउँ भनेको त।
ल कम्प्युटर मात्रै बोलो होइन।
अस्ति चाहिँ साह्रै मजा भएको थियो।
ल अब दुईवटा मात्रै बाँकी छ, त्यस पछाडि सकिन्छ।
दाइ नमस्कार रे,
ल हाम्रो
नमस्ते गरिदिएँ म फेरि।
यहाँनिर यसरी चाहिँ
बाटो चाहिँ सर्नु
ल पानी पल्लोपट्टि पनि रोप्दा हुन्छ एउटा चाहिँ।
एउटा चाहिँ रोप्दा हुने थियो
जस यो ठाउँमा चाहिँ माटो चाहिँ मलिलो रहेछ है, खन्नु एकदम सजिलो रहेछ।
एकदम सजिलो। यहाँ यो सर यो है दिदीहरूले गोडमेल गरिहाल्नुहुन्छ है। ए ल त्यसो भने त राम्रो, नत्र चाहिँ कहिलेकाहीँ
यहाँ त तपाईँको आफ्नो के अरे बच्चाहरू जत्तिकै पो स्याहार्ने हुनुहुन्छ त उहाँहरू दिदीहरू त।
ए नत्र भने त कहिलेकाहीँ गोडमेल आउनु पऱ्यो भनेको त दिदीहरू।
ए दिदीहरू त यहाँ त तपाईँको एकदम एक्टिभ पो हुनुहुन्छ त।
ए ल त्यसो भए
यो अब तपाईँको कति 2-3 महिना, 2-3 महिनामा त गोड्नुहुन्छ होला।
ए
यहाँ अस्ति मात्रै यहाँ गोड्नु भएको थियो, अहिले ऊ माथिल्लो लाइनमा हुनुहुन्छ।
ए
अब फेरि उहाँहरूको त कामै यही हो, टक्क एकदम स्याहार्नुहुन्छ दिदी।
ए नत्र भने चाहिँ
हाम्रो दिदीबहिनीहरू त एकदम एक्टिभ पो हुनुहुन्छ त।
ए ल धेरै राम्रो।
ए ल अहिले चाहिँ अब एउटा मात्रै बाँकी भएकोले गर्दाखेरि हामी अन्तिम फुल रोप्नको लागि जाँदैछौँ। यहाँ हाम्रो सरले खन्दै हुनुहुन्छ। ल है, आज हामीले एउटा ऐतिहासिक नै भन्न चाहन्छु म चाहिँ, किनभने जापानको फुल सायद नेपालमा कमै मात्राले मात्रै रोपे होला, त्यो कि छैन पनि होला जस्तो लाग्छ मलाई।
छैनै होला सायद।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि ऐतिहासिक नै हो। यो हाम्रो सरले उहाँको सोचलाई हामीले कदर गर्दै पक्कै पनि अब यो चाहिँ राम्ररी उहाँको हात मलिलो छ जस्तो लाग्छ होइन, मजाले फस्टाएर जाओस् होइन। अनि लाखौँ यहाँनिर चाहिँ भिजिट जुन पर्यटकहरू आउनुहुन्छ, घुम्न आउनुहुन्छ, उहाँले चाहिँ यो फुल होइन, फुलमा आएर चाहिँ कोही टिकटक गर्ने, कोही भिडियो गर्ने चाहिँ काम होस् भन्न पनि म चाहन्छु।
बर्खामा फल्छ नि यो फुलले नि,
यो फुलमा मान्छेहरू भमरा जत्तिकै घुमोस् होइन त,
भुमारो जत्तिकै घुमोस् होइन।
फुल पनि बर्खामा
फुलले नै भनेर तर अब
आम्मामा सामाजिक सञ्जाल नै पुरा सबै ढाकुन
फुल्यो भने बर्खामा हो क्या,
यो 7वटामा 5वटा मात्रै
होइन।
साकुरामै होस् पुरै सामाजिक सञ्जाल।
बस्यो भने
एउटा फुलले नै सक्यो।
साकुरामय होस् पुरा। साकुरा फुल रोपेका छौँ हामीले यहाँनिर, हाम्रो सरहरूले विशेष गरेर हामी चाहिँ यहाँनिर मैले चाहिँ उहाँहरूको कामलाई अहिले देखाइरहेको छु। पछि पनि म यहाँ उहाँहरूको काम यहाँनिर टिकटक बनाएको भिडियो गरेको चाहिँ म देखाउने छु। ल यसरी चाहिँ ल आज चाहिँ हाम्रो यहाँनिर 7वटा सरहरूले रोपिसक्नु भएको छ।
यति नै होला हौ।
ल हेर्नुहोस्, यसरी
तर माटो चाहिँ अलिकति लेसो लेसो माथिको भन्दा
बोट बिरुवाहरू अनि फलफुलहरू यसरी फुलहरू रोप्यो भने चाहिँ एकदम महान कार्य हो, जसले गर्दा पनि ल यो चाहिँ अन्तिम है। ल साकुरामय होस् है यो कञ्चनजङ्घा क्षेत्र पनि,
यत्रो ढुङ्गाले पनि हुन्छ क्या,
हुन्छ हुन्छ, त्यो धान्दै रहेछ यो खासै त्यति
कञ्चनजङ्घा क्षेत्र साकुरामय होस्।
त्यो पनि हेर्दाखेरि होइन,
माटो मलिलो छ है त्यो पार्क चाहिँ मजाको रहेछ तल चाहिँ नि।
धेरै त्यो हामीले भिडियोमा जति हेर्छौँ त्यो एक्सपेक्ट हेरेको भन्दा नि धेरै हो क्या यहाँनिर।
तपाईँको मासतिर जानुहुन्छ भने खोलादेखि पारी वारी सबै यस्तै छ। यो बाटो यसरी गएको माथि माथिसम्म जान्छ।
ए यो माथिसम्म नै छ है,
निकै पो छ यहाँ त, निकै पो टाइम लाग्छ।
जस्तो इमेजिन गरौँ न, यो त्यत्तिकै लडिराखेको ठाउँ भोलि गएर यो सम्पूर्ण फलफुल फल्दाखेरि होइन, आएर एउटा पनि टिपेर खानु पाउँदाखेरि जुन त्यो मान्छेले यहाँ ढुङ्गा लडाएको जुन छ नि, त्यतिखेरको आनन्द चाहिँ, त्यो दुःख चाहिँ यतिखेर महसुस हुने हो क्या आनन्द चाहिँ।
छुट्टै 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 हुन्छ क्या। अब जस्तै हामी यो भित्र अघि तलसम्म होइन, हामी
वरिपरि हालिदिनु।
यहाँ माथि लगाएको छैन होला कि।
आउँदाखेरिसम्म नै कस्तो के होला जस्तो लाग्थ्यो होइन।
हो,
ल यसरी रोपिसकेका छौँ हामीले। ल बनाउँछ, तर यो नेचुरल भनेको चाहिँ अब हामी यहाँ आएपछि कस्तो आनन्द फिल अर्कै भयो होइन, कति शीतल आनन्द।
आर्टिफिसियल पार्क त जसले पनि बनाउँछ नि, बनाउँदैन र? त्यही त।
यस्तो भइरहेको छ कि यहाँनिर एकदम हाम्रो यसको लागि चाहिँ हाम्रो मेयर साहबको भिजनलाई हामीले मान्नै पर्छ।
होइन, एकदम एकदम उहाँको उहाँहरूसँग कम्पेयर गर्ने ठाउँै छैन, कोहीसँग कम्पेयर गर्न मिल्दैन।
ठाउँै छैन उहाँको, एकदमै दूरदर्शिता एकदम छ क्या उहाँको।
यहाँ
ल
त्यता त सबै भइसक्यो।
यहाँनिर चाहिँ बाँकी रह्यो पानी, अनि त्यस पछाडि सकिन्छ।
पानी।
ल ल है, ल पानी यसरी हाल्दै हुनुहुन्छ। ल सातवटा है, सातवटा चाहिँ यहाँनिर रोप्नु भएको छ हाम्रो सरहरूले।
सातवटा है हाम्रो।
ल
यतिखेर हामी श्रम संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्रमा आएको छौँ। हाम्रा पाहुनाहरूले यहाँनिर कञ्चनजङ्घा क्षेत्रमा चाहिँ 7वटा जापानिज बिरुवा रोपेर अहिले घर फर्किने क्रममा हुनुहुन्छ। उहाँसँग थोरै भलाकुसारी गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई।
Thank you, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म निरज राई, मकालु गाउँपालिका, वार्ड नम्बर 1, सङ्खुवासभा।
यता हाम्रो सर,
नमस्कार, मेरो नाम सुमन राई, महाकालु, वडा नम्बर 6।
यता हाम्रो सर
मेरो भतिज।
छरछिमेकी। आज ठ्याक्कै तपाईँहरू अघि ग्रिन टीमा पनि पुग्नु भएको थियो होइन? मेयर साहबसँग पनि भेट्नुभयो, बिरुवा लिएर आउनुभएको रहेछ। यो खास बिरुवा कुन प्रजातिको, खास चाहिँ तपाईँहरूले जापानबाट आएको बिरुवा भन्ने कुरा भन्नुभएको छ, यो कुन प्रजातिको, यो ठाउँलाई सुइटेबल छ कि छैन, के छ त सर?
हजुर,
यो बिरुवाको बारेमा अलिकति प्रश्न गरिदिनुहोस् न।
यो यसको अब मैले पनि प्रत्यक्ष देखेको छुइनँ। यहाँ मेरो दाइ चाहिँ उता बस्नुहुन्छ जापान, अनि उहाँले चाहिँ यो पर्यटन ट्रेकिङ व्यवसायसँग पनि आबद्ध हुनुहुन्छ। अनि उहाँले चाहिँ यो तपाईँको ल सोधिहाल्नुभयो, यो हामीले चाहिँ यो साकुरा चाहिँ जापानको राष्ट्रिय फुल रहेछ होइन। अनि हामीले चाहिँ काठमाडौँमा के भन्छ त्यो टुँडिखेल, त्यो टुँडिखेल वरिपरि चाहिँ हामीले रोप्ने भनेको चाहिँ प्लानिङ गरेको थियौँ यो साकुरा, किनकि जो हामीले फोटोमा हेर्दाखेरि त्यो भिडियोमा हेर्दाखेरि साकुरा फुल्दा चाहिँ त्यो जापानमा चाहिँ प्रायः रोडको साइडमा हुँदो रहेछ क्या। अनि त्यहाँ चाहिँ यो साकुरा फुल्ने बेलामा चाहिँ उनीहरूको यो फुल हेर्ने एउटा चाड हुँदो रहेछ, त्यतिखेर बिदाई हुँदो रहेछ उनीहरूको, त्यो फुल हेर्ने मौसममा बिदा हुँदो रहेछ। अनि हामीले दाइले चाहिँ दाइसँग प्लान गरेर चाहिँ हामीले तल त्यो काठमाडौँको त्यो वरिपरि के अरे टुँडिखेल वरिपरि रोप्ने कोसिस गरेको थियौँ।
टुँडिखेल।
अनि मैले त्यसलाई चाहिँ अब रोप्नको लागि त्यो त एउटा ऊ त हो नि, हामीले जस्ट त्यो कम्युनिटीको लागि त्यो ठाउँको लागि राम्रो बनाउनु त खोजेको हो नि होइन। अनि त्यसपछि यति ठुलो ठुलो रुल्सहरू रेगुलेसन्सहरू बताइदियो होइन त्यहाँको काठमाडौँभित्र होइन। अनि कस्तो भन्दाखेरि हामीले नर्मली आफूले पर्सनली गर्नु खोजेको, उनीहरूले चाहिँ यो चाहिँ बाहिरको प्रोजेक्ट हो, यहाँ त्यहाँ यता टाइपको कहाँ जानुपर्छ अरे, कुन कुन मन्त्रालयलाई धाउनुपर्छ अरे, अनि त्यो एक्सपेक्टभन्दा बाहिर क्या होइन। अनि त्यो सक्यौँ न। अनि पछिल्लो समय हामीले फेरि लुम्बिनीमा उयो कोसिस गरेको थियौँ, लुम्बिनीमा पनि त्यस्तै क्राइटेरियाहरू होइन, यहाँ त्यहाँ यहाँ त्यहाँ यता उता भन्न थाल्यो। अनि त्यसपछि त्यो पनि हामीले लुम्बिनीमा पनि उहाँहरूको क्राइटेरिया जुन हुन्छ नि, जस्तो यहाँदेखि हामी जाँदाखेरि चाहिँ सोध्यौँ हामीले होइन, हामीले यस्तो यस्तो बिरुवा छ, हामीले त्यहाँ चाहिँ प्लान्ट गर्नु खोजेको अब बुद्धको जन्मस्थल होइन, पछि राम्रो हुन्छ होला हुर्केपछि भनेर। अनि त्यो आउनु न आउनु, रोप्नु न, भइहाल्छ भइहाल्छ भने। अनि मेरो भतिज र मेरो अर्को भान्जा लिएर गयो, 10-15 बोट बिरुवा लिएर गयो। अनि पर पुगेपछि चाहिँ त्यस्तै रुल्स रेगुलेसन यहाँ त्यहाँ यताउता होइन। अनि त्यो सकिएन, त्यो नसकिएपछि अनि त्यो पनि उतैदेखि लुम्बिनी फेरि फिर्ता लिएर आयो। अनि फिर्ता लिएर अब के गर्ने त, अब दाइले चाहिँ अब उतादेखि ल्याउँदाखेरि चाहिँ होइन आफ्नो जस्ट अलिअलि पे गरेर पनि लिएर आउनु भएको भनौँ न, आफ्नै पर्सनल खर्च गरेर लिएर आउनु भएको, यो कुनै डोनेसन होइन, कुनै यो ऊ होइन यो चाहिँ होइन। अनि त्यसपछि के गर्ने त भनौँ, अनि तपाईँहरूको जस्तो हेरिरहेको छौँ हामी धरानमा, अब यस्तो उस्तो यहाँ त्यहाँ बोट बिरुवाहरू यताउता होइन हेरिरहेको छौँ, देखिरहेको छौँ। अनि त्यही भएर मेबी यसले चाहिँ यो बिरुवाले चाहिँ यो श्रम शक्ति पार्कमा आएर चाहिँ उसको चाहिँ मूल्य पाउँछ होला, उचित स्थान पाउँछ होला होइन भनेर त्यो सोच्यो। अनि ट्राई गरौँ त एकचोटि होइन। अनि त्यसपछि त्यो ग्रिन टीमा चाहिँ अब उसको बहिनीदेखि चाहिँ थाहा भयो क्या, प्रायः त्यहाँ चाहिँ उहाँले भेटिराखिन्छ होइन, मेयर साहबले भेटिन्छ अनि भन्ने कुरा भयो।
मेयर साहबलाई।
अनि बिहानै उठ्यौँ, चिया सिया खायौँ, अनि जाउँ त एकचोटि गएर कोसिस गरौँ। अनि उहाँले नभेटे पनि अब यो बिरुवा रोप्नु उहाँले भेटिराख्नु आवश्यकता थिएन होइन। एउटा भनौँ बाइचान्स भाग्यले टिभीमा देखिरहेको मान्छे देउतै भेटे जस्तो भयो एक दिन ठ्याक्क उहाँले भेट्दाखेरि होइन। अनि त्यसपछि यो गर्नु उहाँले पनि राम्रोसँग रेस्पोन्स दिनुभयो होइन, त्यहाँ जानु भने। अनि तपाईँहरूको साथ सहयोग भयो, धेरै खुसी लागेको छ। हृदयदेखि एकदम धन्यवाद। म चाहिँ
भनेपछि जापानको राष्ट्रिय फुल साकुराले हर्क साम्पाङको श्रम संस्कृति पार्कमा स्थान पायो।
राष्ट्रिय फुल त्यो भन्नुभन्दा पनि हर्क साम्पाङको ठाउँमा स्थान पायो हो, एकदम
हो, यसले राजधानीमा पनि पाएन, बुद्धको जन्मस्थलमा पनि पाएन, आखिरीमा गएर
पाएन पाएन, यहाँनिर पायो।
हर्क साम्पाङको श्रम संस्कृतिमा चाहिँ यसले पूर्ण रूप पायो।
सबसे ठाउँ पायो। हो,
अलिक मान्छेले भने जस्तो र न्युज र सामाजिक सञ्जालमा हेरे जस्तो हर्क साम्पाङ र प्रत्यक्ष भेट्दाको हर्क साम्पाङमा चाहिँ के फरक पाउनुभयो त तपाईँले?
त्यो म चाहिँ खोइ उस्तै लाग्यो जो हुन्छ नि।
मान्छेले भन्छ नि हर्क साम्पाङ अलिकति घमण्डी खालको छ, मान्छे भेट्दैन, बोल्नु खोज्दैन भन्ने कस्तो किसिमको पाउनुभयो त तपाईँले चाहिँ?
म त्यस्तो केही फिलै भएन है। हामी सायद राई लिम्बूहरू चाहिँ त्यो कस्तो भन्दाखेरि चाप्लुसी घस्नु आउँदैन होइन, यताउता म्याउ म्याउ गर्नु आउँदैन, ठाडो स्वभाव हुन्छ होइन, हामीलाई त्यस्तै रुचि लाग्छ। खै म त एकदम बेटर लाग्यो होइन, किन ए नमस्ते गरेर राख्नु पऱ्यो, यहाँ गरेर राख्नु, यताउता किन चाहियो र होइन, जे आफ्नो स्वभाव छ त्यही देखाउने हो नि। अब उहाँको त्यो सामाजिक सञ्जाल हेर्दाखेरि त्यही टी सर्ट लगाएर अब अघि पनि त्यही लगाइराख्नु भएको थियो होइन।
के लाग्छ त अब तपाईँहरू जतिको युवाले हर्क साम्पाङलाई हेर्दा, हर्क साम्पाङको कामलाई हेर्दा, हर्क साम्पाङको श्रम अभियानलाई हेर्दा कस्तो देख्नुहुन्छ त?
उहाँलाई त खै के भनेर व्याख्या गर्ने, सायद हामी जस्तो सानो मान्छेको मुखदेखि उहाँलाई व्याख्या गर्नु कुनै त्यस्तो उनै छैन होला।
एउटा युवाले हेर्दाखेरि कसरी हेर्नुहुन्छ त?
जे गरिराख्नु भएको छ होइन, अब धेरै राम्रो, एकदम राम्रो गरिराख्नु भएको छ। अब हुन त यो टेक्नोलोजीको समयमा यहाँ त्यहाँ यताउता हुन्छ होला होइन, हरेक कुराहरू हुन्छ होला, तर जुन एउटा धरानलाई परिवर्तनको लागि, जुन धरानलाई जागरुक बनाउनुको लागि उहाँको एउटा जुन भिजन छ नि होइन, मान्छे तपाईँको किन चाहिँ मोटाउनुको लागि चाहिँ कति खर्च गरेर खाना खान्छ होइन, मिठो मिठो खाना खान्छ, अनि त्यो चाहिँ फेरि त्यसलाई फाल्नुको लागि चाहिँ जिममा गएर लाखौँ खर्च गरेर उ गर्छ। आउनु नि यहाँनिर होइन, खन्नु ढुङ्गा बोक्नु आउनु नि, त्यतिकै जिउ बनिहाल्छ, त्यतिकै रोग फ्याँकिहाल्छ नि। उहाँको भिजन राम्रो होइन र, ठाउँ पनि बन्यो, आफ्नो ऊ पनि बन्यो, एरिया पनि बन्यो, त्यसले हेल्थलाई पनि फाइदा भयो। एउटा उहाँको श्रमको पक्षको कुरा गर्दाखेरि होइन, अब उहाँलाई चाहिँ अब म चाहिँ व्याख्या गर्न सक्दिनँ मेरो आफ्नो उसमा चाहिँ होइन, उहाँलाई सायद हामीले उहाँ यस्तो उस्तो उहाँले सुधार्नुपर्ने पक्ष यो यताउता मेयर साहब यस्तो भनेर सायद मैले चाहिँ बोल्न सक्दिनँ होला उहाँको लागि। जे छ उहाँ बेस्ट,
बोल्न नसक्नु, व्याख्या गर्न नसक्नुको कारण चाहिँ
जे हुनुहुन्छ बेस्ट हुनुहुन्छ, धरानलाई चाहिने मान्छे, त्यति नै। म राजनीति खासै बुझ्दिनँ होइन, हामी पनि खेती किसान गर्ने मान्छे हो होइन।
कतिपय मान्छेले फल्ना नेता जस्तो, फल्ना राजनीतिक दलका चाहिँ शीर्ष नेता जस्तो, यस्तो फल्ना नेता जस्तो भनेर दाँच्ने काम पनि गर्छ हर्क साम्पाङलाई। फेरि कोही मान्छेले भन्छ हर्क साम्पाङलाई कोही नेतासँग दाँच्न मिल्दैन, कोही राजनीतिक पार्टीसँग गाँच्नै मिल्दैन भन्छ। तपाईँहरूको नजरमा चाहिँ के छ त?
उहाँ त वान म्यान आर्मी हो मेरो उसमा चाहिँ, वान म्यान आर्मी। अरूसँग किन त्यस्तो यस्तो टाइपको भिजन भएको कोही थियो अहिलेसम्म भनौँ न होइन। गाउँ बस्तीमा यदा कदा मेबी होला, त्यो आफ्नो पर्सनल रूपमा होला होइन, तर एउटा एरियै बनाउँछु, देश नै हाँक्छु यो तरिकाले भनेर भिजन भएको मान्छे उहाँ जतिको अहिलेसम्म मेरो उसमा चाहिँ देखेको पनि थिएन। उहाँलाई कसैसँग हर्क सर चाहिँ फल्ना जस्तो हुनुहुन्छ, फल्नाको भिजन चाहिँ हर्क सरको जस्तो थियो भनेर कसैसँग कम्पेयर गर्न मिल्दैन, म चाहिँ त्यो भन्छु। उहाँ वान म्यान आर्मी हो, जे हुनुहुन्छ उहाँको आफ्नो अडिग रूपमा लाग्नुहुन्छ, गरेर देखाउनुहुन्छ होइन। किन कम्पेयर गर्ने, को नेतासँग, उहाँसँग कम्पेयर गर्ने कुन नेता कुन मन्त्री छ ल भन्नु न होइन।
छैन त्यसो भने नेपालमा।
म चाहिँ देख्छु मेरो उसमा चाहिँ, मेरो पर्सनल उसमा चाहिँ मलाई त्यस्तो लाग्छ।
यता हाम्रो साइड साइड बस्नुभएको युवाको नजरमा चाहिँ के छ त? हर्क साम्पाङसँग कम्पेयर गर्ने नेता हुनुहुन्न, मन्त्री हुनुहुन्न, यो के छ, माननीयज्यूहरू हुनुहुन्न? तपाईँलाई के लाग्छ?
अब हामीलाई पनि राजनीतिबारे यताउति खासै थाहा छैन झन् केही त्यस्तो, तर एकदमै अब राम्रो हुनुहुन्छ उहाँ होइन, राम्रो गर्दै हुनुहुन्छ, त्यस्तो हुनु नै लाग्छ जस्तो लाग्छ होइन। अब अहिले यो बेलामा आउँदैछ यो अवसरमा
हर्क साम्पाङले जस्तै गर्नु खोजेको थियो है फल्नाले भनेर कोही छ त ल भनौँ न। योभन्दा इतिहास हेर्दाखेरि, योभन्दा विगतकोमा हेर्दाखेरि कोही छ त? कोही छैन नि।
अब तपाईँले यसरी हर्क साम्पाङको तारिफ गरिराख्दाखेरि अहिले हर्क साम्पाङको भिजनले पनि देश बन्छ र भन्ने मान्छेहरू पनि त छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हर्क साम्पाङसँग त कसैसँग नभएको अलिकति छुट्टै किसिमको र अर्ग्यानिक भिजनले, यो भिजनले चाहिँ देश बन्छ, यो तरिका हो देश बनाउने, नेपाललाई चाहेको भिजनै यो हो भन्ने मान्छे पनि छन्। तर कतिपय मान्छेले हर्क साम्पाङको भिजन छैन, ढुङ्गा बोक्दैमा माटो बोक्दैमा, ढुङ्गा खोस्रिँदैमा माटो खोस्रिँदैमा कसरी देश बन्छ, नीति नियम बनाउनु पर्यो भन्ने एक किसिमको तर्क पनि निकालेको छ नि मान्छेहरूले।
अब नीति नियम त कति बन्यो भन्यो नि होइन, नीति नियम त कति बन्यो। अब तपाईँको त्यो अब नीति नियम बनाउने मान्छे, नीति नियम कार्यान्वयन गर्ने मान्छे खोइ को ठिक भयो त अहिलेसम्म, होइन? अब हामी पनि अब राजनीतिक माहौल त त्यो समयदेखि हेर्दै आएको हो नि त। हरेक अब राजाको एउटा टाइम भोगियो, पछि यो विभिन्न तन्त्र हरेक भोगियो, होइन? हामीले पनि एउटा महसुस त गरेको छौँ नि त, हामीले पनि सोध्छौँ नि त, होइन? अब त्यो बेलामा यो थियो, त्यो यो बेलामा यो थियो, यो बेलामा यो थियो, हामीले सबै कुरा भोग्दै आएको हो नि त। प्रगति चाहिँ के भयो त? जस्तो कुरा गर्नुको लागि जस्तो हाम्रो सङ्खुवासभामा जस्तो भन्छ होला डेभलप भयो यहाँ भयो, त मेरो आफ्नो पर्सनल कुरा है, होइन? अब हाम्रोमा चाहिँ धेरै प्रोजेक्टहरू छ क्या, होइन? धेरै प्रोजेक्टहरू छ, डेभलपमेन्ट भएको भनेको प्रोजेक्टले मात्रै हो, होइन? सरकारी जति पनि नेताहरू छ, दुनियाँ छ, यहाँ छ, खोइ उहाँ मेरो उसमा चाहिँ उहाँहरूले चाहिँ त्यो ठाउँ बनाउनु पर्छ भनेर त्यस्तो भिजन चाहिँ ल्याउनु भएन क्या।
अहिले तपाईँकै क्षेत्रको ऊर्जा मन्त्री दीपक खड्का मन्त्रीज्यू, माननीय मन्त्रीज्यू, उहाँले त अब होइन ऊर्जामा म चाहिँ उथल पुथल एक किसिमको चाहिँ ल्याउँछु र देशलाई विकास गर्छु भनेर लागिराख्नु भएको छ नि। मन्त्रीज्यूलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब उहाँलाई के भन्ने, अब ठुलो बडा मान्छेहरू होला, दिमाग राम्रै होला, गर्नुहुन्छ होला। अब अवसर त उहाँले पनि योभन्दा पहिले धेरै कुरा पाउनु भएको हो, अहिले ऊर्जा मन्त्री हुनुहुन्छ, पहिलेदेखि सुनिराखेको नाम हो, होइन? अब आश गरौँ भर्न।
कुलमान घिसिङलाई उहाँले विश्वास गर्नु भएन नि, यो विषयमा चाहिँ के छ त तपाईँको?
अब त्यो इन्टरनल उहाँहरूको केहरू त्यो चाहिँ हामी बुझिँदैन पनि, थाहा हुँदैन पनि, होइन? अब भित्री हाम्रो कुलमान सरको भित्री कुरा के थियो कस्तो थियो अब थाहा भएन, तर उहाँ हुँदाखेरि जति एउटा इलेक्ट्रिसिटीको ऊ थियो, राम्रो माहौल थियो, अब चाहिँ छैन। म पनि काठमाडौं 2-3 महिना भयो बसेको, होइन? अब नर्मल रूपमा हेर्दाखेरि पनि अब उहाँ भइन्जेल बत्ती जाने उहाँहरू थिएन, अहिले चाहिँ गइरहेको छ। अब उहाँहरूको के हो, अब मेबी राम्रो सोचाइ राम्रो भिजन केही गर्छु भन्ने मान्छे सोच भएको मान्छेले टिक्न गाह्रो हुन्छ होला, किनकि ठेलठाल गरेर यहाँ यताउता गरेर त्यो उहाँहरूको भित्रको माहौलै त्यो टाइपको होला क्या।
अहिले यो राम्रो मान्छेलाई नेपालमा काम गर्नु दिइँदैन, वातावरण छैन भनिराखेको अवस्थामा पछिल्लो समयमा बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ, अब कुलमान घिसिङ जस्ता मान्छेलाई लागि परेका छ मान्छेहरू, दलका मान्छेहरू कसरी सक्ने, कसरी यिनीहरूलाई नराम्रो बनाउने भनेर लागि परेका छ नि।
नै नै छैन।
तपाईँहरू जतिको युवाले चाहिँ सचेत नागरिक र तपाईँहरू जस्तै युवालाई सल्लाह सुझाव दिनुपर्दा के भन्न चाहनुहुन्छ?
अब जस्तो अब 84 84 भनिरहेको छ, होइन? के त्यो केही गर्नको लागि मिति पर्खिनुपर्छ र, होइन? अबको नेता जो राजनीतिक पुरानो दलहरू छ नि, 84 84 84 भनिरहेको छ, के उहाँहरूको चाहिँ त्यो पात्रमा साइज जुरे अनुसार चाहिँ 84 पछि मात्रै उहाँहरूको प्रगति मतलब डेभलपमेन्ट गर्ने टाइम आउने हो र? योभन्दा अगाडि चाहिँ अवसर थिएन उहाँहरूलाई। उहाँहरूलाई त त्रास भइसक्यो नि अब, होइन? हाम्रो हर्क सरदेखि लिएर उहाँहरूदेखि लिएर त्रास भइसक्यो नि। अब चाहिँ हाम्रो दिन गएको हो कि ठाउँ नपाउने हो कि,
कतिपय मान्छेले अब हर्क, बालेन, कुलमान, गोपी हमाल जस्ताले गर्दाखेरि 84मा यिनीहरूले चाहिँ चुनाव पनि हुन दिँदैन भन्ने कुरा गर्छन्। के लाग्छ त युवाहरूको मनले के भन्छ?
त्यो मेरो उसमा चाहिँ चुनाव हुन नदिने भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ हामी उहाँहरू जस्तोसँग चाहिँ हार्छौँ भन्ने डर होला, होइन?
भनेपछि हर्क, बालेन, गोपी र कुलमानहरू जस्ता सच्चा सपुतसँग चाहिँ अहिले डराइरहेछन् दल।
हामी हारिन्छ, होइन? त्यही भएर अब के ब्लेम लाउने त उतापट्टि, उहाँले चाहिँ चलखेल गरेर चुनाव हुन दिँदैन है भनेर ब्लेम लाउनु खोजे। म चाहिँ त्यो त्यस्तो लाग्छ मलाई चाहिँ।
किन डराउनु पर्यो होला त दलका त्यो अब शताब्दीौँदेखि चाहिँ अब चलाइराखेको, अगाडि नेपालमा बढिराखेको दलहरू अब भर्खर पलाएका, भर्खर उम्रेका यी युवाहरूसँग चाहिँ किन डराउनु पर्यो होला जस्तो लाग्छ त तपाईँलाई?
अब बुढो रुख लड्नु पनि पर्छ नि त, नयाँ बोट बिरुवाले रिप्लेस पनि गर्नु पऱ्यो नि उनीहरूलाई। त्यही त भरे त अब उनीहरूले चाहिँ साइतै हेर्नुपर्ने, 84मा चाहिँ हामी 84 पछि नेपाल बनाउँछौँ भनेर हेर्नुपर्ने साइत, होइन? योभन्दा अगाडि कति वर्ष चाहिँ उनीहरूले हाँकिराखेको थियो त,
भनेपछि बालेन हर्कलाई 84 पर्खिनु परेन।
उहाँहरूले किन पर्खिनु पऱ्यो?
उहाँहरूलाई चाहिँ किन चाहिँ साइत हेर्नु पर्यो त?
यो उहाँहरूको यो उसको लागि चाहिँ होइन, जस्तो उहाँहरूले चुनाव लड्ने भने त ल भोलि नै चुनाव गरोस्, उहाँले किन तयारी प्रिपरेसन गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अरू दलहरूले 84 भनेर कति अगाडिदेखि प्रिपरेसन गरिरहेको छ होइन, मुनि लेभलदेखि चाहिँ हाम्रो पार्टी बलियो बनाउँदै जानुपर्छ है भनेर उनीहरूले गरिरहेको छ नि त होइन। हाम्रो हर्कजीहरू उहाँहरू सरहरूले अरू सरहरूले किन गर्नु पऱ्यो र? आज रातभरि 12 बजी निर्णय गरेर भोलि बिहानै 10 बजी चुनाव गरोस् न, उहाँले प्रचार गर्नुपर्छ र? बुझ्ने भोटरको लागि है, अब नबुझ्ने भोटरको लागि त त्यो रटाएर पनि काम छैन होइन। उहाँको काम र उहाँहरूको काम राम्रो भनेर चाहिँ उ गर्नेको लागि चाहिँ होइन, बेलुका 12 बजे निर्णय गरेर भोलि बिहान 10 बजीदेखि चुनाव गरोस् न, उहाँहरूले प्रचारै गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो यता छेउको युवालाई चाहिँ के लाग्छ त अहिले पछिल्लो राजनैतिक अवस्था?
यिनीहरू केटाकेटी चाहिँ यिनीहरूले गएको चाहिँ हो होइन,
चासो आएन।
त्यस्तो लाग्छ सर मलाई चाहिँ होइन।
भनेपछि अब के देश हर्क पथ हर्क पथ हर्कवादमा जानुपर्छ भन्ने एक थरी मान्छे निस्केका छ र हर्क साम्पाङ रेभोल्युसन चाहिँ देशैभरि सङ्गठन हुनुपर्छ भनेर हर्क साम्पाङ पनि एक किसिमको देश दौडामा हुनुहुन्छ। सामाजिक सञ्जालतिर हेर्नुभयो होला तपाईँहरूले, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले, कसरी निहाल्नु भएको छ?
उहाँले यति राम्रो, मेरो उसमा चाहिँ उहाँले यति राम्रो काम गरिराख्नु भएको छ, उहाँले सङ्गठन विस्तार गर्न आवश्यक देख्दिनँ। जहाँसम्म लाग्छ कुनै एरियामा गएर एक शब्द बोलिदिनु भयो भने नै काफी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ,
त्यस्तो
मेरो उसमा चाहिँ है होइन। कुनै एरियामा गएर चाहिँ आधा घन्टा टाइम बिताएर चाहिँ यो हो भनिदिनु भयो भने त्यत्तिकै हर्कमय वातावरण बन्छ होला।
भनेपछि यो पार्टी खोल्नुपर्छ, यो सङ्गठन बनाउनुपर्छ भनेर दौडधुप गरिराख्नु पर्दैन।
किन उहाँ त ब्रान्ड हो नि, एउटा ब्रान्ड भइसक्यो त होइन र?
यो ब्रान्ड भन्दाखेरि एक थरी मान्छेले ब्रान्ड होइन हर्क साम्पाङ पनि भन्छन्।
त्यो नबुझ्नेहरूले जस्तो योभन्दा अगाडि पनि यहाँ त मेयरहरू धेरै थियो होला नि होइन र? तपाईँहरू त यहीँको बासिन्दा होला, यो कस्तो अवस्थामा थियो होला? आज आइपुग्यो होइन, भाग्यवश एउटा मौका पाइयो, यो कस्तो थियो होला भन्नु न? बगर नै त थियो होला नि होइन।
बगर थियो, यहाँ त झाडी थियो।
दसौँ वर्ष बिसौँ वर्ष अरू मतलब राजनीतिक दलहरू रुल्स गरेको ठाउँ त हो नि त यो होइन र? त्यतिखेर कस्तो थियो र उहाँ आएपछि 3 वर्ष भयो होला नि उहाँ बस्नु भएको, कस्तो भयो त यो?
3 वर्ष।
यहीँको मान्छे हो नि तिनीहरू पनि, पहिलेको रुल्स गर्ने पनि यहीँको मान्छे हो नि त, यहीँको जनता, यहीँको हो नि त, बासिन्दा हो नि त उनीहरू पनि। त्यो भिजन किन थिएन त उनीहरूसँग होइन? बनाउँदाखेरि हुने रहेछ त, गर्दाखेरि हुने रहेछ त। यो बगरले आज यहाँ आँप सुन्तला फल्नु भनेको त पहिले पनि गर्नु सक्थ्यो होला नि त, सोचाइ थिएको भए। अब अहिले आएर उहाँले गर्नु, उहाँले किन आरएस गर्ने र? यहाँ आएर उदाहरण हेर्नुहोस् न, उहाँले झन् साथ सपोर्ट दिनु पऱ्यो नि त। म ठाउँ बनाउँछु, मेरो एरिया बनाउँछु, मेरो गाउँ बनाउँछु, मेरो क्षेत्र बनाउँछु भनेर त नेता हुने हो नि त होइन र? उहाँले त बनाउनु भएको छ नि त। अब उहाँलाई चाहिँ नेक्स्ट टाइम चुनाव जित्नको लागि, उहाँलाई अर्कोचोटि त्यो पदमा पुग्नको लागि योभन्दा ठुलो उदाहरण चाहिँ उहाँले के दिनु पऱ्यो क्या धरानको मान्छेको लागि होइन? मेरो उसमा चाहिँ योभन्दा ठुलो उदाहरण किन उहाँले किन बोलिराख्नु पऱ्यो? म यो गर्छु, अर्कोचोटि यो गर्छु भनेर किन उहाँले भनिराख्नु पऱ्यो? भनिराख्नै पऱ्यो। अन the field practically रूपमा देखिरहेको छ नि त, म के गर्न सक्छु उहाँले होइन, उहाँले म के गर्न सक्छु, म के गर्छु भनेर प्र्याक्टिकली देखिरहेको छ नि। थ्योरिटिकल उहाँले किन सुनाइराख्नु पऱ्यो? प्र्याक्टिकलै भइरहेको कुरा।
अब कतिपय मान्छेले यही काम पनि मन पराएको छैनन्। यो फोकटमा यो स्टन्टबाजी हो, यो चाहिँ जनता झुक्क्याउने यो खेल गरिरहेछ हर्क साम्पाङले भन्ने लालछना पनि लागिरहेछ।
अब त्यो त मान्छे सायद समुदायमा, एउटा समुदायमा, एउटा बस्तीमा एकै किसिमको भिजन हुने मान्छे, एकै किसिमको सोच हुने मान्छे भएको भए त यो अवस्थै आउँदैन नि होइन। राम्रो कुरालाई कसैले राम्रो कुरा गरेछ भने त्यसलाई नै एक्सेप्ट गर्ने ठिक हो भन्ने मान्छे सबै हुनु हो भने त यहाँ के हुन्थ्यो हुन्थ्यो होला। पक्ष विपक्ष त भइहाल्छ नि, त्यो त मेबी त्यतिको पनि चाहिन्छ होइन। उहाँको सबैले सपोर्ट भन्दा नि एक दुईजना त विरोधी पनि चाहिन्छ त्यो त होइन।
चाहिन्छ, अरू जग जग जगाउनु पऱ्यो होइन।
राम्रै मात्रै भन्ने पनि हुनु हुँदैन, मान्छे फुर्की गइन्छ होइन। है यो चाहिँ भएन है, ठिक छैन है केटा भन्ने नि चाहियो नि, त्यतिको त चाहिन्छ त्यो। एक दुईजना दुश्मन थिएन भने जिन्दगीमा के मजा भएर सबै साथी साथी हुने हो नि त होइन। त्यो नर्मल हो, त्यो उहाँले भनिदिएको छ भनिरहेको छ, त्यस्तो सुन्नु पनि हुँदैन।
भनेपछि अब तपाईँ त पहिलोचोटि आएँ भन्ने कुरो गर्नुभयो होइन, पहिलोचोटि आएर पहिलोचोटि आएर यो श्रम संस्कृति पार्कमा घुम्नुभयो, हेर्नुभयो होइन, जापानको राष्ट्रिय फुल आएर आफ्नै हातले रोप्नुभयो, कस्तो फिल गर्नुभयो तपाईँले?
यहाँ चाहिँ यो म त हामी तिनजना आएको छौँ। म आउँदाखेरि त त्यति नै खुसी छु, त्यति नै एकदम लागिरहेको छ, रमाइलो लागिरहेको छ। मेरो यो फुलको बिरुवाले नेपालको कुनै त्यस्तो राम्रो राम्रो ठाउँमा पनि उसले हुर्किनु नपाएको बेला होइन, यो हाम्रो हर्क सरको यो पार्कमा आएर चाहिँ उसले ठाउँ पाउनु भनेको म भन्दा पनि यो बिरुवा चाहिँ एकदम भाग्यमानी हो, एकदम भाग्यमानी बिरुवा चाहिँ। भोलि गएर यसले यो फुल पनि मुस्कुराओस्, फुलोस् होइन, अनि ऊ पनि भाग्यमानी टुरिस्ट यहाँ आइपुग्यो होइन, टुरिस्ट बिरुवा आइपुग्यो।
फुलोस्।
म भन्दा पनि हामी तिनजना ऊ चाहिँ भाग्यमानी हो। नेपाल मजाले बस्न पायो उसले, धरान ठाउँमा हाम्रो हर्क सरको बस्तीमा उहाँले बस्न पाउनुभयो, बस्न पायो, ऊ हुर्किन पाउने भयो। त्यही हो सबसे ठुलो कुरा, खुसीको कुरा।
यहाँको वातावरण, यहाँको प्रकृति, यहाँको चाहिँ हराभरा यो बिरुवा रोपाइँ, फलफुलको बिरुवा कस्तो लाग्यो?
ल है नानाहरू नमस्ते।
यो जस्तो जति पनि यहाँनिर श्रम गर्ने मान्छेहरू आउनु भएको थियो नि, ढुङ्गा बोक्नुभयो होला, यो गर्नुभयो होला, सिमेन्ट मुछ्नुभयो होला, दुनियाँ गर्नुभयो होला। त्यतिखेर सिमेन्ट यो मुछ्दाखेरि ढुङ्गा उचाल्दा हात किच्यो होला, सिमेन्ट मुछ्दाखेरि हात फुट्यो होला होइन, दुःख लाग्यो होला, कति के भयो होला, कसो होला। कुनै दिन अब यो पुरा भयो, कति दुःख गर्नुभयो, जिउ दुख्यो होला, हरेक भयो होला होइन, बिरामी भएर हस्पिटल जानुभयो होला। अब उहाँहरूले त्यो श्रम गर्ने उहाँहरू जतिजना हुनुहुन्छ नि, अब आएर यहाँ आँप एकदमै टिपेर खाँदाखेरि, अम्बक टिपेर खाँदाखेरि त्यो सबै कुरा बिर्सिनुहुन्छ। अब मजा त्यहाँ छ उहाँहरूलाई क्या, ओहो मेरो हात किचेको थियो, ओहो यस्तो पो हुने रहेछ हात किचाइले त होइन, सिमेन्टले हात फुटेको थियो, आहा आज हेरौँ त शीतलमा बसेर अम्बक खाइरहेको छु। त्यो सम्पूर्ण कुरा बिर्सिनुहुन्छ यहाँ आएर यो माहौल हेर्दाखेरि चाहिँ क्या, सबै बिर्सिन्छ।
भनेपछि श्रमले देशमा केही परिवर्तन हुने रहेछ होइन?
धेरै धेरै एभ्रिथिङ, सम्पूर्ण कुरा, सबै कुरा। त्यो कुर्सीमा बसेर गफ गर्नुभन्दा फिल्डमा हिँड्दाखेरि होइन, फिल्डमा गर्दाखेरि जुन हुन्छ नि, श्रमले सम्पूर्ण कुरा परिवर्तन हुन्छ, सम्पूर्ण कुरा।
के छ त सरहरू, अब श्रममा छ कि देश भ्रममा छ त?
यही बुढोपाकै रहने हो भने चाहिँ अझै कति वर्ष अन्यल र भ्रममै हुन्छ होइन। हाम्रो हर्क सर जस्तो अरू लगायत एक दुईजना आउने हो भने चाहिँ देश श्रमले भन्छ। हामी लागि पनि पर्नुपर्छ, फेरि हामीले पनि उहाँलाई साथ सहयोग दिनुपर्छ जायज कुरामा है, राम्रो कुरामा चाहिँ होइन, तुरुन्त मतलब बन्ने कुरामा, राम्रो कुरामा हामीले साथ दिनुपर्छ। अब भ्रम त अब कति वर्ष छरियो छरियो होइन, अब अझै हामीले पनि बुझाएको छैन मलाई, कतिले बुझ्दैन पनि होला। परिवर्तन हुनुपर्छ, राम्रो कुराको पछि लाग्नुपर्छ।
श्रमले देश बन्ने भए, हर्क साम्पाङले जस्तो ढुङ्गा र माटो कोटाउँदाखेरि देश बन्ने भए मन्त्री किन छान्नु पर्यो, सांसद किन छान्नु पर्यो, चुनाव किन गर्नु पर्यो भन्छ के नेताहरूले, माननीयज्यूहरूले त्यस्तो खालको एक किसिमको चाहिँ भन्नुहुन्छ। के छ त त्यो सम्बन्धी चाहिँ भनाइ तपाईँको?
तपाईँको अनि उदाहरण यही छ त, श्रमले बन्छ बन्दैन भनेर यहीँ आएर उदाहरण हेर्दा भइगयो त नि। त्यो किन ज्यादा व्याख्या गरेर राख्नु पऱ्यो? उदाहरण छैन र, इक्जाम्पल छैन र यहाँनिर बनेको छ कि छैन भनेर त्यो किन अनावश्यक कुरा गरिराख्नु पऱ्यो त्यो यहाँ त्यहाँ यताउता भनेर। अन the field आएर हेर्ने हो नि, भ्रम हो कि के हो, साँच्चै हो कि बित्थामा हो भनेर। उहाँले किन त्यो मान्छेलाई बिथोल्नको लागि, मान्छेले डाइभर्ट गर्नुको लागि, मान्छेले ब्रेन वास गर्नुको लागि यहाँ आएर त्यहाँ भने, त्यही त अघि नै तपाईँले भनिसके त, उहाँले रुल्स गर्न नदिएको हो र, हामीले छानेर नपठाएको हो र। प्रत्येक पार्टीको मान्छे त हामीले त आफ्नो क्षेत्रदेखि त फल्ना चाखियो, अर्कोले चाखौँ न, अर्कोले हेरौँ न, सबैले चान्स पाएको थिएन र? पाएको हो नि त, 5 वर्ष 10 वर्ष कति वर्ष पाएको हो नि त होइन। कुनै पार्टीहरू कति कति के गरेर आयो, उनीहरूले पनि दिएको हो त होइन। अब उहाँहरूले अब अहिलेकोदेखि अब नयाँ जेनेरेसनदेखि नयाँ जति उहाँहरूले गरिराखेको छ त्यति उहाँहरूले डर छ,
भनेपछि अहिलेको नयाँ जेनेरेसनको राजनीतिकसँग डर छ पुरानो दलहरूलाई।
डर छ एकदम। राम्रो मान्छे, राम्रो जुन हुनुहुन्छ नि, प्रतिनिधि हुनुहुन्छ नि, उहाँहरूदेखि चाहिँ डर छ उहाँहरूलाई।
अब अन्तिममा छौँ हामी होइन, तपाईँहरूको पनि उहाँ गएर धान रोप्ने भन्दै हुनुहुन्छ होइन, शङ्खसभा पुगेर धान रोप्नु पर्ने भन्नेहरू भन्दै हुनुहुन्छ।
हजुर अनि ठिक छ, ठिक छ।
तपाईँहरूको समय पनि धेर नलिउँ। अब जाँदा जाँदै चाहिँ तपाईँहरू जस्तो युवा, तपाईँहरू जस्तो सचेत नागरिकलाई संसारभरि छरेर बस्नु भएको छ होइन, जाँदा जाँदा चाहिँ के भन्न चाहनुहुन्छ त?
म चाहिँ पर्सनली के भन्छु भन्दाखेरि अब कोही न कोही जस्तो अब जति पनि हाम्रो अहिले देशमा जहाँसम्म लाग्छ बिग्रेको बिथोलिएको जहाँसम्म राजनीतिक उसले नै हो होइन। अब 84 84 भनिरहेको छ, प्रतिनिधि छान्नुहोस् होइन। कुनै आफ्नो क्षेत्रमा एउटा प्रतिनिधि नभइकन त्यो हरेक कुराहरू हुँदैन। छान्नुहोस्, राम्रो छान्नुहोस् होइन, सचेत रहनुहोस्। अब आफ्नो एरियामा कोही प्रतिनिधि राम्रो छैन भने भोटै नदिने नि, सक्यो किन दिइराख्नु पऱ्यो। अर्को हाम्रो हर्क सरहरू चाहिँ जन्माउनु पऱ्यो दुई चारजना, मतलब उसलाई चाहिँ त्यस्तो लिएर आउँ न, श्रम गर्ने नि किन नगर्ने, दिनभरि कहीँ गएर डुल्नुभन्दा घुम्नुभन्दा 2 घन्टा आएर श्रम गर्ने। हजुर।
जापानबाट खास उहाँ पठाउनेको नाम चाहिँ के हो त?
ए यो हामी चाहिँ यो ट्रेकिङ व्यवसाय छ, हाम्रो चाहिँ एउटा ट्रेकिङ अफिस पनि छ हुर्याई नेपाल भन्ने। अनि दाइ चाहिँ उता जापानमा बस्नुहुन्छ। अनि त्यहाँदेखि चाहिँ हामीले यो मेरो दाइको नाम चाहिँ बलबहादुर जिमी राई, उहाँले लिएर आउनु भएको यो हुर्याई नेपाल ट्रेकिङ प्राइभेट लिमिटेड मार्फत।
बलबहादुर जिम्मे। ए हुन्छ सर।
हजुर, हस् हस्, thank you.
हस् हस्।
ल।